4 वर्ष अघि आजकै दिन वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट आफ्नो ज्यान गुमाउनु हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस दुखद घटनामा परेर घाइते भएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विभिन्न ढङ्गले पीडा सहनु परेका दिवंगत घाइते, घर भत्किएकाहरूका पीडा सहनु परेका पीडित परिवारका सम्पूर्ण महानुभावहरूमा सहानुभूति प्रकट गर्न चाहन्छु, संवेदना पनि भन्न चाहन्छु। र आजको दिनलाई एउटा विशेष दिनको रूपमा स्मरण गर्न चाहन्छु। आज हामी विनाशकारी भूकम्पको 4 वर्ष पुरा भएको त्यही क्षणमा हामीले कार्यक्रम गरेर दिवंगत आत्माहरूप्रति शान्तिको कामना गर्यौँ। हाम्रो प्रचलन अनुसार श्रद्धासुमन अर्पण गर्यौँ र त्यस दिनको, त्यस क्षणको त्यो दुःखलाई हामी स्मरण गरिरहेका छौँ। आज हामी यी बितेका 4 वर्षहरूमा हामीले भत्किएका संरचनाहरू, भएको क्षति, त्यसबाट देशलाई, जनतालाई उकास्न हाम्रा भत्किएका सम्पदा, हाम्रा भत्किएका धरोहर, तिनीहरूको पुनर्निर्माण र पुनर्स्थापनामा कति काम गर्न सक्यौँ त्यसको समीक्षा गर्ने, यी कामहरू पनि गर्न जरुरी छ र गरिरहेका छौँ। पुनर्निर्माण कति गर्यौँ, हाम्रा सम्पदाहरूप्रति हाम्रो दृष्टिकोण, हाम्रो प्रतिबद्धता, हाम्रो सङ्कल्प र क्रियाशीलता कस्तो छ त्यसको पनि हामी समीक्षा गरिरहेका छौँ। यस प्रसङ्गमा म यति बेला नेपाली समाजको, सिँगै नेपाली समाजको प्रशंसा गर्न चाहन्छु। भुइँचालो हाम्रो काबुको विषय होइन, अचानक आउँछ, अचानक आयो। भुइँचालो आएपछि अप्रत्याशित क्षति भयो, तर त्यस क्षतिलाई नेपाली समाजले कसरी लियो? यति बेला यस घडीमा म नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी, प्रशासन, कर्मचारी, रेड क्रस, सामाजिक सङ्घ संस्था, सर्वसाधारण, पत्रकार सबैलाई धन्यवाद भन्न चाहन्छु। प्रशंसा सबैको गर्न चाहन्छु कि उद्धार कार्य कसैले अराउन, भन्न, सङ्गठित गर्न, परिचालन गर्न भन्दा अगाडि आफ्नै ढङ्गले उद्धार कार्यमा जुट्ने, आफ्नो जीवन जोखिममा राखेर पनि उद्धार कार्यमा जुट्ने यो पन नेपाली समाजको देखियो।
म वास्तवमा सिँगै समाजको यस मनोवृत्तिप्रति, यस भावनाप्रति गौरव अनुभूति गर्छु। हाम्रा मित्रहरूलाई जो तत्काल राहत सहयोगका लागि, उद्धारका लागि तत्काल उपस्थित हुनुभयो, हाम्रा विदेशी मित्रहरू, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। I would like to thank all our friends who immediately arrived here to support us, to rescue and to provide support to the victims and the families who were in trouble. It is proved that our friends are always together with us in the time of hardships, and they are always ready to support us. And in this process of reconstruction also, particularly of the heritages, of the historical monuments, our friends, friendly countries, donor agencies supported us enthusiastically. People's Republic of China, the United States, Japan, India, and many other countries as well supported us. And so many structures today we are reconstructing in a faster pace. That is because of the contribution of our friends. I would like to appreciate the friendly feelings and cooperation of our friends. हामीलाई वास्तवमा कठिनाइका दिनहरूमा हाम्रा साथीहरूले बहुतै तदारुकताका साथ सहयोग गरेका छन्, मद्दत गरेका छन्। अहिले भर्खरै मात्रै पनि म त्रिपुरा सुन्दरीद्वारा निर्मित त्रिपुरेश्वर महादेवको पुनर्निर्माण भइरहेको मन्दिरको कार्य प्रगति अवलोकन गरिरहेँ। विभिन्न प्रकारका हाम्रा आन्तरिक सहकार्य पनि गुठी संस्थान, काठमाडौँ विश्वविद्यालय, पुनर्निर्माण प्राधिकरण आदि संस्थाहरू मिलेर त्यसको पुनर्निर्माण भइरहेको छ। र त्यसमा वास्तवमा नेपालीहरूले नेपाललाई कति माया गर्छन्, कसरी माया गर्छन् र हृदयको कति गहिराईबाट माया गर्छन् भन्ने कुरा त्यहाँ प्रतिबिम्बित हुन्छ। पुरानोभन्दा पुरानो, सानोभन्दा सानो काठको सिनको पनि, सानो छेसको पनि खेर नफालेर त्यसलाई पुनः बहुतै यत्नपूर्वक त्यसको सरसफाइ गर्ने, त्यसलाई कुनै कतै भाँचिएको, टुटेको या गायब भएको छ भने त्यसलाई पुनर्स्थापित गर्ने, त्यसलाई नयाँ जडान गर्ने आदि कामहरू बडो यत्नसाथ भएको छ। र हाम्रा कालीगढहरू, हाम्रा मिस्त्रीहरू, हाम्रा कलाकारहरू, हाम्रा हस्तकलाका कलाकार व्यक्तिहरू, निर्माताहरू, उहाँहरूको मेहनत त्यहाँ देख्दा र जुन ढङ्गले उहाँहरू काम गरिरहेको छ त्यो देख्दा नेपालीहरूले नेपाललाई माया गर्छन्। र हामी साँच्चै नै बिल्ड बेटर, अझ राम्रो बनाउँछौँ भन्ने कुरा ढुक्क हुन सकिन्छ, भर पर्न सकिन्छ। मैले त्रिपुरा सुन्दरीद्वारा निर्मित महादेव मन्दिरको परिसर, मन्दिर परिसर, सत्तल सबैको निर्माण कार्यको अवलोकन गर्दा त्यो कुरा अनुभूत गरेँ। वास्तवमा नेपाल हो जो यति सम्पन्न छ, यति धनी छ, दुनियाँमा त्यति धनी कोही पनि छैन। कुनै पनि देशमा गयो भने हाम्रो त्यहाँ छेउमा हामीले भत्किएको यत्नसँग राखेको काठको टुक्रो जति मूल्यवान, त्यति इतिहास बोकेको काठको टुक्रो विश्वको कुनै कुनामा भेटिँदैन। त्यो काठको टुक्रोमा त्यो इतिहास, त्यो कला दुनियाँको कुनै भागमा भेटिँदैन। त्यो पुरानोपन, त्यो ऐतिहासिकता जुन त्यस काठको टुक्रोमा छ त्यो कहीँ पनि भेटिँदैन। त्यसमा हामीले गौरव गर्नुपर्दछ र नेपालीहरूले गौरव गरेको कुरा त्यहाँ निर्माण गरिरहेका साथीहरूबाट देख्न सकिन्छ। मैले हिजो मात्रै एडिबीको सहयोगमा निर्माण भएको सञ्जीवनी नमुना माध्यमिक विद्यालय धुलीखेल, त्यसको भवन निर्माण भइसकेपछि उद्घाटन गरेर आए। त्यो पनि हाम्रो बिल्ड बेटरको थ्योरी अन्तर्गत बनेको छ। त्यो पहिलेको भन्दा बलियो, दह्रो, राम्रो, सुन्दर, आकर्षक र आधुनिक सुविधाहरू सहितको बनेको छ। अथवा हामी हारेका छैनौँ, हामी भूकम्पीय क्षेत्रमा छौँ। हाम्रो यो आफ्नो भुताको कुरा होइन, तर यस क्षेत्रलाई चिनेर, यस क्षेत्रलाई बुझेर अबका हाम्रा निर्माणहरू तदनुसारका भूकम्प प्रतिरोधी बनाउनै पर्छ। त्यसै कारण हामीले भूकम्प पीडित घर भत्किएकाहरूलाई सहयोग मात्रै गरेनौँ, प्राविधिक सहयोग, इन्जिनियरिङ सहयोग, कसरी भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ, प्रविधि, प्राविधिक, वस्तु र दाम समेत सम्पूर्ण हिसाबले सहयोग गर्यो, जसले गर्दा अझ राम्रो बनाउने भन्ने कुरा सम्भव बनाउन सकिन्छ, अझ सुन्दर बनाउने भन्ने कुरा सम्भव बनाउन सकिन्छ। मैले थुप्रै ठाउँमा बोल्दा भन्ने गरेको छु, हाम्रो नेपालीहरूको बहादुरी यो त विश्व प्रसिद्ध छ। चर्चा नभएको अर्को पक्ष छ। नेपालीहरूको वीरता मात्रै होइन, चर्चा हुनुपर्छ नेपालीहरूको विद्वताको। इतिहासमा नेपालको वीरताको चर्चा भयो, तर विद्वताको चर्चा भएको छैन। नेपालीहरू वीर मात्रै होइनन्, विद्वान पनि हुन्, विद्वान पुर्खाका सन्तान हुन्। हाम्रा पुर्खाहरू वीर मात्रै थिएनन्, हाम्रा पुर्खाहरू विद्वान पनि थिए। ती हाम्रा मन्दिरहरू, हाम्रा सांस्कृतिक सम्पदाहरू, हाम्रा पौराणिक ऐतिहासिक महत्त्वका त्यस्ता सम्पदाहरू हेरे पनि थाहा हुन्छ, हाम्रा पुराना ग्रन्थहरू हेरे थाहा हुन्छ, हाम्रा वेदहरू हेरे थाहा हुन्छ, हाम्रा पुराण र उपनिषदहरू हेरे थाहा हुन्छ, हाम्रो कला संस्कृति साहित्य हेरे थाहा हुन्छ। हाम्रामा वास्तवमा शास्त्रीय गीत, धुन, वाद्यवादन र वाद्ययन्त्रहरू यो मात्रै होइन, यी पनि पुराना छँदैछन्। हाम्रोमा यस्तै गरेर पुराना चिजहरू हामीसँग सम्पदाको हिसाबले खालि यस्ता भौतिक सम्पदा मात्रै होइन, यस्तो सम्पदाहरू छन् हामीसँग जो संसारमा हामी धनी छौँ। केही शताब्दी हामी अलिक विभिन्न कारणहरूले, अव्यवस्थाको कारणले पछि पऱ्यौँ, तर अब हामी अगाडि बढ्न सक्छौँ र हामी दुनियाँका इतिहासको हिसाबले, गौरवको हिसाबले, कहिल्यै कसैको उपनिवेश नबसेको नबनेको देशको हिसाबले, सांस्कृतिक सम्पन्नता वैभव विकासको हिसाबले, ऐतिहासिकताका हिसाबले आज कति महँगा बाजा कसले किन्न सक्छ भन्ने कुरा होइन, कति पुरानो बाजाको संस्कृति छ भन्ने कुराको महत्त्व हुन्छ। आजको समयमा महँगा बाजा किन्नु ठुलो कुरा होइन, तर बाजा कसले सिर्जना गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। सङ्गीत कसले सिर्जना गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। वाद्यवादन कसले सिर्जना गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। नाटक आज महँगा फिल्म बनाउनु ठुलो कुरा होइन, तर नाट्य अभिनय कसले सुरु गर्यो, गीत कसले सुरु गर्यो, ध्वनिलाई लिपिमा, लिपिलाई ध्वनिमा बदल्न कसले सिकायो, गणित कसले सुरु गर्यो, अब भूगोल र खगोलका शास्त्रहरू कसले सुरु गर्यो, यी सबै कुरा हाम्रा पूर्वजहरूले गरे। त्यसकारण हामी गर्व गर्न सक्दछौँ। अब यो भूकम्पीय क्षेत्र हो भनेर हामी निराश भएर बस्ने होइन। भूकम्पीय क्षेत्र हो, तर यस भूकम्पीय क्षेत्रलाई भूकम्पबाट केही पनि नहुने गरी संरचनाहरू निर्माण गर्ने। अब हामी अघि नै साथीहरूले राखिसक्नु भएको छ, अहिलेको प्राधिकरणको कार्यकाल करिब 20 महिना छ, 20 महिना। यसभित्र केही केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ। हामीले 20 महिनाभित्र पुरा गर्न नसक्ने केही सम्पदाहरू हुन सक्छन्। काठमाडौँ बाहिर पनि दोलखामा हामी पुनर्निर्माणको कामहरू गर्दैछौँ। भीमसेन मन्दिर स्थल लगायत नुवाकोट दरबार, गोर्खा दरबार जस्ता कुराहरूको पुनर्निर्माण गर्दैछौँ र काठमाडौँमा हामी देखिरहेका छौँ पुनर्निर्माण भइरहेका छन्। नौतले दरबार, त्यसका चारवटै बुर्जाहरू र गद्दी बैठक युएस गभर्मेन्टको सहयोगमा त्यो बनिसकेको छ, जसको अलिक अगाडि नै हामीले उद्घाटन गरिसकेका छौँ। अरू संरचनाहरू बनिराखेका छन् र धरहरा बनिराखेको छ, रानी पोखरी बनिराखेको छ, भक्तपुर लगभग बनिसक्यो, पाटन धमाधम बन्दैछ र पुरातात्विकपनलाई नबिगारिकन पुरातात्विकपनका साथ तर अझ बलियो, अझ सुन्दर, अझ आकर्षक ढङ्गले हामी निर्माण गर्दैछौँ। अबका संरचनाहरू हामी त्यसरी नै निर्माण गर्छौँ। त्यसकारण यस अवसरमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग निकै पीडा त आइपर्यो, तर पीडाबाट अल्मलिएर बस्ने होइन। हामीले अब हाम्रा संरचनाहरूसहित सरकारी भवनहरू, त्यसै गरेर विद्यालय भवनहरू, स्वास्थ्य कार्यालयहरू, सेना प्रहरीका भवनहरू यी निर्माण गर्नुपर्दछ। र काठमाडौँ महानगरपालिकाको अघि अलिकति काठमाडौँ महानगरका प्रमुखजीले अलिकति राख्नुभयो, यस्ता कुराहरूमा खासमा अनावश्यक र अनुचित विवादमा अल्झिनु हुँदैन। नअल्झिकन निर्माण कार्यलाई अगाडि बढाउनुपर्छ र अगाडि बढाएर हामी विलम्ब नगरेर, विलम्ब गर्दा निर्माण कार्य अझ महँगो हुन्छ, अरू काम गर्नुपर्ने ठाउँमा पुरानै काममा हामी अल्झिरहन्छौँ। त्यसकारण ऐतिहासिकतालाई तोडमोड नगरी, हामी इतिहासलाई माया गर्छौँ तर तोडमोड नगरी एउटा दरबारलाई अर्को भनेर अर्को दरबारलाई अर्को भनेर केही अर्थ हुँदैन। त्यसकारण हरिशमशेरको दरबारलाई बाघ दरबार भनेर बाघ दरबार अन्तै गइसक्यो, त्यसलाई अर्कै ठाउँमा फेरि बाघ दरबारको परिकल्पना गरेर केही पनि काम छैन। त्यसकारण जहाँ बाघ दरबार हो त्यहाँ बाघ दरबार हुनुपर्थ्यो। बाघ दरबार भत्किएर मासिसक्यो भने हरिशमशेरको दरबारलाई बाघ दरबार भन्नु गलत हो। यस्ता कामहरूमा अल्झिनभन्दा विवादहरू टुङ्ग्याउनु पर्दछ। अब मिलेर देश बनाउनु पर्छ, मिलेर पुनर्संरचना तयार गर्नुपर्छ, पुनर्निर्माणको काम मिलेर तीव्रताका साथ अगाडि बढाउनु पर्दछ। म सबैमा आग्रह गर्न चाहन्छु र हरेकले यसप्रति सचेतनता जगाउने, हरेकले यसप्रति निर्माणमा ध्यान दिने, यी कामहरूतर्फ ध्यान जाओस्। म पुनर्निर्माण प्राधिकरणलाई धन्यवाद भन्न चाहन्छु, अत्यन्तै सक्रियताका साथ कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाएकोमा। संरचनाहरूको सम्बन्धमा पुरातात्विक महत्त्वका संरचना, ऐतिहासिक धरोहर, धार्मिक संरचना, यिनीहरूको निर्माणको पुनर्निर्माणको सम्बन्धमा म पुरातत्व विभागलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो ढङ्गले आफ्ना खालका कामहरू आफ्ना ठाउँमा हरेकले गरिरहेको मैले पाएको छु। यस सन्दर्भमा म सबैलाई धन्यवाद भन्न चाहन्छु र जसले पुनर्निर्माणका काममा योगदान गरिरहनु भएको छ, आर्थिक, भौतिक वा अनेक हिसाबले, त्यो सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। फेरि एकपल्ट सबै हाम्रा दातृ निकायहरू, दातृ संस्थाहरू, महानुभावहरू, देशहरू र सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र काठमाडौँ महानगरले काष्ठमण्डप लगायत, रानीपोखरी लगायत विभिन्न पुरातात्विक महत्त्वका वस्तुहरूको निर्माणमा लिएको अग्रसरता, यसका लागि धन्यवाद भन्न चाहन्छु। र आज जो पुरस्कृत हुनुभएको छ, राम्रो ढङ्गले तीव्रताका साथ काम अगाडि बढाएर उहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र अब भने हामी स्टेजको कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। यो स्टेजको कार्यक्रम समापन गरिदिनु हुनका निम्ति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री सुशील गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो स्टेजको कार्यक्रम।